जानुभ्यां सह पाणिभ्यां रेङ्गमाणो विजहतु। सुखदेवजी भन्नुहुन्छ, राजन, समय व्यतीत हुँदै गयो, भगवानको नामकरण गरियो र भगवान अलिकति अब ठुला हुन थाल्नुभयो। आफ्ना साना साना पाउलाई भुइँमा गोडालाई ठोक्काउँदै आज गोडाको सहाराले भगवान हात टेकेर हिँड्न थाल्नुभयो। र कृष्ण बलराम दुवैजना आँगनमा छुनमुन छुनमुन गर्दै हिँड्नुहुन्छ। आज मैयाले सुन्दर श्रृङ्गार गरिदिनु भयो कृष्ण बलरामलाई। कपाल घुङ्रालो लामो कपाल थियो, कपाललाई एउटा बेणी बनाएर बीचमा त्यो बेणीलाई गुथेर सुन्दर कपाल बाँधिदिनु भयो। भगवानलाई मोटो मोटो काजल लगाइदिनु भयो, पाउमा साना साना पाउजू लगाइदिनु भयो, हातमा सुन्दर सुन्दर कङ्गन लगाइदिनु भयो, कमरमा सुन्दर करदनी लगाइदिनु भयो। श्री कृष्णलाई पीताम्बर र बलरामलाई नीलाम्बर वस्त्र लगाइदिएर छुनमुन छुनमुन गर्दै आज आँगनमा खेलिरहेका श्री कृष्ण धोरी भरे अति शोभित श्याम जो तैसी बनी सिर चूनर चोटी, खेलत खात फिरे अंगना पग पैजनी बाजत पीरी कछोटी। वाछवि को रस खान विलोकत वारत काम कला निधि कोटि। काग के भाग बड़े सजनी हरि हाथ से ले गयो माखन रोटी। आज नौनी घिउ र अलिकति टुक्रो रोटीको टुक्रा लिएर भगवान आँगनमा खाँदै खेल्दै गरिराख्नु भएको थियो। कौवाले टाढाबाट हेरेछ, ओहो श्री कृष्ण साक्षात परब्रह्मको हातमा आज रोटी छ, यो भन्दा राम्रो समय कहिले आउला, अब परमात्माको प्रसाद मैले कहिले पाउन सकौला र भन्ने विचार गरेर काएँ काएँ गर्यो। श्री कृष्णले रोटीको टुक्रा कौवातिर इसारा गर्नुभयो, खान्छस्? अब कन्हैयाले बोल्नुहुन्न, तोतलाउनुहुन्छ। बलराम र कन्हैयाले त्यो रोटीको टुक्रालाई कौवातिर देखाउनु भयो। कौवा फुर्र उडेर आउँछ, टुक्राको आधी रोटी अलिकति त तोड्छ र जान्छ मुखमा च्यापेर। कौवाले गरेको हेरेर सुगा परेवा जति पनि पक्षी थिए सबै त्यो नन्द महलमा कन्हैयाको अगाडि आएर कन्हैयाको हातदेखि पछाडिबाट अगाडिबाट अलिअलि रोटी टुक्रा माग्छन्। भगवान पनि प्रसन्न हुनुहुन्छ, खुवाउनुहुन्छ साना साना पक्षीहरूलाई। बलरामजीले आफ्नो हातले खुवाउनुहुन्छ। छम छम गर्दै यता र उता यता र उता आज नन्द महलको शोभा भइरहेको छ त्यो सुन्दर दृश्यले। श्री कृष्णको नौनी घिउ र रोटी पक्षीहरूलाई खुवाउनुहुन्छ। मैयाहरूले टाढाबाट हेर्छन् यो दृश्य, हो हो कन्हैया हाम्रा बालकहरूले हेर त कति आनन्द दिँदैछ। सर्वसामान्य बालक हाम्रो घरमा जन्मिँदा हामी उत्सव मनाउँछौँ, आज त परब्रह्म परमात्मा शृणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे मया दृष्टुम ब्रजधूलि धूसरिताङ्गम नृत्यति वेदान्त सिद्धान्तम। श्री मधुसूदन सरस्वती पादले भन्नुभएको छ कि ए सखी हेर त मैले एउटा अचम्मको कुरा देखेँ, नन्दको महलको अगाडि आँगनमा तिनी परब्रह्म परमात्मा जसलाई वेदले पनि चिन्न सक्दैन, पुराणहरूको त कुरै छैन, ऋषि मुनि परम तपस्या गर्ने महात्माहरूले सन्तहरूले पनि भगवानलाई हजारौं वर्षसम्म तपस्या गरेर पाउन सक्दैनन्, चिन्न सक्दैन, नेति नेति भनिदिन्छ वेदले। त्यस्ता परब्रह्म परमात्माको हातबाट आज कौवा परेवा सुगा आदिले नौनी घिउ र रोटीको टुक्रा लिएर खाँदैछन्, आफ्नो जीवनलाई धन्य गर्दैछन्। नन्द निकेताङ्गणे नृत्यति वेदान्त सिद्धान्तम। वेदान्तको जो सार हो, वेदान्तको जो सिद्धान्त हो, त्यो नन्दको महलको अगाडि खेलिराखेको छ। शृङ्ग्यग्निदृष्ट सजल द्विजकण्टकेभ्य क्रीडा परावति चलौ स्वसुतौ निषेधुम। आज श्रृङ्गार गरेर जब आँगनमा छोडिदिनु भयो, नौनी घिउ र रोटी पक्षीलाई खुवाउँदै आज कृष्णले बलरामतिर इसारा गर्नुभयो, दादा हामी जन्मेको हाम्रो अवतारको कारण हो भक्तहरूको रक्षा गर्नको लागि। र यो वृन्दावन मथुरा ब्रजमण्डलमा गोकुलमा हाम्रा ब्रजवासी साथी सखाहरूसँग गोपिनीहरूसँग हाम्रा परम प्यारा गाईहरूको पनि हामीले दर्शन गर्नुपर्छ। जाउँ दादा गौशालामा। अब साना बालकहरू आफ्नो घोडाको बलले हिँड्छन्, हात टेकी टेकी राम्रो श्रृङ्गार गरेर मैयाले चिटिक्क पारिदिएका आज धुलोमा लडीबडी हुँदै आज गौशालातिर गाई राखेको गोबरमाथि श्रीकृष्ण बलराम, श्रीकृष्णले हातले गोबर उठाएर गालामा लगाउनु भयो, बलरामलाई पनि लगाइदिनु भयो। मुस्कुराई मुस्कुराई हाँस्न थाल्छन् दुई बालक। एकछिनमा मैयाले हेरिन् कि कन्हैया र बलराम साना साना बालकहरू खेलिराखेका थिए, आज कता गए? गौशालामा गएर हेर्दा त कृष्ण र बलराम त गाईको गोबरमा मस्तसँग रमाइराखेका। गाली गरिन्, ए कन्हैया तिमी पहिलो जन्ममा सुँगुर थियौ। कन्हैयाले बलरामलाई हेर्न इसारा गर्नुभयो, हेर्नुहोस् त दादा, मैयालाई थाहा रहेछ मैले पूर्व जन्ममा बाराह अवतार लिएको थिएँ, मैया म सुँगुर त थिएँ भनेर टाउको हल्लाउनु भयो, बोल्न त जान्नुभएको छैन। सोझी मैयाले स्नान गराएर सुन्दर कपडा फेरि लगाइदिए। मर्कान भोक्षन् विभजति सच्चन्नते भाण्डं भिनित्ते द्रव्यालाभे सगृह कुपितो यात्योप्यक्रोश्यतो कान। आज श्री कृष्ण अलिकति अब पाउको बलले हिँड्ने हुनुभयो, ठुला हुनुभयो। बाल चरित्र श्री कृष्णको अत्यन्त राम्रो छ। श्री कृष्णले अलि ठुला भइसकेपछि भगवानका सखाहरू छन्, मनसुखा, श्रीदामा, मधुमङ्गल, कवि, विशाल, अर्जुन नामका यिनी गोपिनीहरूका साना साना बालक छन् भगवानका उमेरका। तिनीसँग आफ्नो मण्डली बनाएर भगवान खेल्नुहुन्छ र भगवानसँग साना साना गाईका बाछा पनि खेल्न जान्छन्। पद्मगन्धा, विषङ्गाक्ष नामका यिनी साना साना बाछा छन्, यिनीसँग भगवानले खेल्नुहुन्छ। दधिलोभा भन्ने एउटा बाँदर छ, दही अत्यन्त मन पराउँछ त्यो बाँदरले, त्यो बाँदरसँग खेल्नुहुन्छ।
गाडी लिएर बस्नु अरे।
मयूरहरूसँग खेल्नुहुन्छ। आज श्रीकृष्णले सम्पूर्ण ब्रजवासी बालकहरूलाई जो आफ्ना मित्र थिए तिनीलाई बोलाएर भन्नुभयो कि हे सखा, अब हामी सम्पूर्ण सखाहरूले मिलेर घर घरमा गएर नौनी घिउ, दुध, दही, माखन, मिश्री खानुपर्छ। मधुमङ्गल भन्ने बाहुन ब्राह्मण सखा थियो एउटा भगवानको। मधुमङ्गलले भन्यो, कन्हैया तिमीले हामीलाई चोरी गर्न सिकाउँछौ, चोर बनाउँछौ? भगवानले भन्नुभयो, चोर बनाउने होइन, यो त आफ्नै घरको सामान माल हो। यस्तो सुन्दर नौनी घिउ, मिश्री, दुध, दही आफ्नो घरको नखाने गोपिनीहरूले बजारमा लगेर बेच्छन्। त्यही भएर मधुमङ्गल आफ्नो आफ्नो घरमा हामीले चोरी गर्नुपर्छ। त्यो चोरी अरू कुनै अमूल्य वस्तुको होइन, दुध दही मात्रै हो। ल अब चोरी कसरी गर्ने? श्रीकृष्णले भने, बाहिर गएर अचानक पहिलो दिन नै बाहिर गएर कुनै गोपिनीको घरमा चोरी गर्ने भने त पक्रिन्छन्। त्यही भएर एकचोटि अभ्यास गर्नको लागि आफ्नो आफ्नो घरमा पहिला चोरी गर्नुपर्छ भनेर आज सम्पूर्ण सखाहरू आफ्ना आफ्ना घर गए र सबैले विचार गर्नका लागि कि हामी कति सफल चोर बन्न सक्छौँ कि नै भनेर साना साना बालकहरूले आफ्नै घरमा आज नौने घिउ, दुध, दही, मोही आदिको चोरी गर्न थाले, चोर्न थाले। आज श्रीकृष्णले घरमा पुगेर जो सासूहरूको पालाको, सासूका पनि सासूका पालाको जो हन्डीहरू मटकीहरू राखेका थिए, तिनी मटकीमाथि दही, भित्र दही, मोही, अमूल्य नौनी घिउ त्यस्तो राखेको थियो। त्यसमा हात हाली हाली निकालेर भगवान श्री कृष्णले चोर्न जानुभयो। चोर्न गइसकेपछि फेरि एक्लै होइन, साथमा बलरामजी पनि हुनुहुन्छ। र बलराम र श्री कृष्णले सुस्त नौनी घिउ निकालेर खान थाल्नुभयो। त्यो जुन कक्ष थियो त्यसमा अनेक प्रकारका मणिहरू रत्नहरू लगाएर झिलमिल झिलमिल हुने त्यो कक्ष थियो। सुन्दर कक्षमा जब गडङ र गुडुङको आवाज आउन थाल्यो, साना साना बालकहरू हिँडेर कतिर घैँटा यता पल्टिने, कुनै घैँटा उता पल्टिने हुन थाले त यशोदा मैयाले थाहा पाउनुभयो। दगुर र त्यो कक्षभित्र यशोदा मैया प्रवेश गर्नुभयो र हेर्दाखेरि श्री कृष्ण र बलरामले आफ्नो हातभरि नौनी घिउ लगाएको, मुखमा पनि अलिअलि लागेको। श्री कृष्णले इसारा गर्नुभयो, दादा मैया आइपुग्नुभयो, अब बच्नुहोला। बलराम ढोकाको कोनामा उभिन थाल्नुभयो। श्री कृष्ण नजिकै पुगेर यशोदा मैयाले कान पक्रिन्, अरे कन्हैया तिमीले चोरी गरेको? मैया मैले चोरी गरेको होइन, मैले त यो नौनी घिउलाई चोरदेखि बचाएको। हेर त मैया, हाम्रो घरमा एउटा चोर पसेर आएछ। अब त्यहाँ ठुलो सिसा ऐना राखेको थियो, त्यो आफ्नो छवि त्यो ऐनाभित्र पनि आयो। अब आफ्नो सानो श्रीकृष्णले आफ्नो छविलाई देखाउँदै सिसातिर उङ्लो देखाउँदै भन्नुहुन्छ, हेर त मैया, यो चोर एकदम चतुर छ, यो चोरले मलाई नौनी खाने निमन्त्रणा दियो, खान्छस् भनेर देखायो। र मैले भने होइन होइन, मैले खान्न, मैयाले गाली गर्नुहुन्छ, यिनी माखन नौनी मेरो लागि होइन, यो त बेच्न लिएर जाने हो, यसलाई फोहोर पार्नु हुँदैन, जुठो हाल्नु हुँदैन। तर मैया यो चोरले मान्दै मानेन, अलिकति मलाई खा भनेर मेरो मुखमा लगाइदियो। मैया साँच्चै भन्छु, मैले माखन खाएको छैन। यस प्रकार भगवानले साना साना बहाना गर्नुहुन्छ। मैया परम प्रसन्न हुन्छन्, ओहो हाम्रा साना कन्हैया कसरी बहाना गर्छन्, तर बालक नै हुन् भनेर अत्यन्त आफ्नो हृदयसँग लगाउँछिन्। अब सम्पूर्ण कन्हैयाका सखाहरू एकत्रित भए। एकत्रित भएर साँझको बेलामा कुरा गरे। मधुमङ्गल, श्रीदामा आदिसँग जति पनि साथीहरू थिए तिनलाई सोधे कि भाइयो, आफ्नो आफ्नो चोरीको घटना मलाई बताओ, को को सफल भयो, को को सफल भएन। आज मधुमङ्गलले भन्यो, हेर कन्हैया, तेरो चक्करमा हामी तेरो बुद्धिमा लागेर चोरी गर्न म घरमा गएको त मैयाले ढाड सेकिन तरिकाले आज अहिलेसम्म हड्डी दुखिराखेको छ। अर्काले भन्यो, श्रीदामाले भन्यो कि कन्हैया, हामीले त म त चोर माखन चोरी गर्न सफल भएँ, मेरी मैयाले त थाहै पाइन। अब त सबै सखाहरू चोरी गर्न पारङ्गत भए। पारङ्गत भइसकेपछि त सम्पूर्ण सखाहरू दहीका मटका लिएर अब त सखीहरूको घरमा प्रवेश गर्छन्। आउनुहोस्, एउटा सुन्दर भजन लीला माध्यम पनि देखौँ कसरी दगुर्छन्।